सद्भावमा जोड दिने कुरालाई म फेरि दोहोऱ्याउन चाहन्छु। अर्कोतर्फ म अलिकति आजको विषय राष्ट्रिय एकतासँग जोडिएरै, समृद्धिसँग जोडिएर, स्वाभिमानसँगै जोडिएर पनि आएको कारणले गर्दा जहिले पनि ठुला तागतसँग तागतमा कमजोर रहेकाहरूको बीचको एउटा दूरी हुन्छ। त्यो दूरी के हो भने सतर्क रहनु, सतर्क रहनु। नेपाल इतिहासमा भोगेको पीडाको कारणले नेपालको राष्ट्रियतामाथि सचेतनता र सतर्कता त्यति नै जरुरी छ। मात्र नागरिकता लिएर अनि मेरो जिम्मेवारी र कर्तव्य पुरा भयो भनेर ठान्न थालियो भने मनै नेपाली भएन भने अनि राष्ट्रियताको सम्वर्धन त्यो कागजको टुक्राबाट मात्र सम्भव छैन। मैले किन यहाँ एनआरएनका पनि मित्रहरू हुनुहुन्छ, एनआरएनको सम्मेलनमा मैले भनेको थिएँ, एक पटकको नेपाली सधैँको नेपाली नारा चाहिँ अहिले के छ मलाई थाहा छैन, तर मैले त्यतिखेर सुनेको नारा त्यही हो। एक पटकको नेपाली नेपाली भइराख्यो भने सधैँको नेपाली, तर नेपाली हुन छोड्यो भने एक पटकको नेपाली सधैँको नेपाली हुनै सक्दैन। यही कुरालाई लिएर मैले यसपटक म मन्त्री हुँदाखेरि पनि उठाएको विषय यही हो र भर्खरै अमेरिकाको राष्ट्रपतिको चुनाव पश्चात रिपोर्टर्स क्लबमा गएर मैले बोलेको कुरा यही हो। यसपटक 60,000 नेपालीले अमेरिकाको चुनावमा भोट हालेका छन् र जसले भोट हाले ती नेपाली होइन, भुपु नेपाली हुन् र उनीहरूको नागरिकता र उनीहरूको मतदाता सूची नेपालबाट हटाउनु पर्छ। किन होइन? अमेरिकामा राष्ट्रपति पनि चुन्ने, नेपालमा प्रधानमन्त्री पनि चुन्ने, अनि फेरि अमेरिका बसेर मतदानको अधिकार पनि माग्ने हो भने, किनभने म सम्पन्न छु, मेरो देशप्रतिको दायित्व मैले बिर्से र देशप्रतिको दायित्व बिर्सेकोलाई चाहिँ तिमी नै माता, तिमी नै पिता, तिमी नै प्रभु भन्ने हो भने देश नेपाल कहिले बन्दैन, कहिले बन्दैन। हो, यही कुरा मैले उठाएँ। मन्त्री हुँदाखेरि मैले हेरेँ, म त्यतिखेर सामान्य प्रशासन मन्त्री भएको दिन मलाई पत्रकार मित्रहरूले सोध्नुभयो, के गर्नुहुन्छ सामान्य प्रशासन मन्त्री? अझै मेरा ससुरालीमा त उही त हो नि सामान्य प्रशासन मन्त्रीमा। अनि मैले चाहिँ भने, सामान्य भन्दा सामान्य काम गरेर पनि देशको निम्ति केही गर्न सकिन्छ भन्ने मान्यता। एकैचोटि बोइङ प्लेनै चलाउनु पर्छ भन्ने होइन, साइकलमा चढेर भए पनि देश बनाउन सकिन्छ भन्ने।
त्यसैले गर्दा मैले त्यहाँ देशप्रति आत्मगौरव गर्नुपर्छ। म नेपाली हुँ, नेपाली रहन्छु र नेपाल बनाउँछु, मेरो मातृभूमि हो। र मैले भने कागजको नोटमा अबदेखि नै जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने कागजको नोटमा मात्र गयो भने देश बन्दैन। नेपाल फर्केर जाँदाखेरि मैले सोधेँ किन फर्किनुभयो नेपाल भनेर। मैले त तपाईँले आह्वान गर्नुभयो आएँ भनेर। अनि अमेरिकनले लोभ देखाएन भन्दाखेरि पैसा त जति पनि दिन्छु भन्दै थियो, तर देशमा म मेरो देशमा राष्ट्रपति प्रधानमन्त्री पनि हुन्छु, इज्जत पनि पाउँछु, अमेरिकामा बसे त पैसा मात्रै पाउँछु, त्यसकारण म छोडेर आएको छु। सोध्नु होला, काङ्ग्रेसकै पूर्व नेता गोविन्दराज जोशीजीको छोरा दीपक राज जोशीको नाम सुन्नुभएको छ होला, मैले सार्वजनिक रूपमै भनेको छु। मेरो छोरा बिगारिदिनु भयो भनेर बेलुकी त फोन गर्नुभयो, मैले देशको निम्ति सपारेको छु भनेर। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, संसारको कुनै कुनामा गए पनि म हिम्मतको साथ भन्छु, गौरवको साथ भन्छु। होला कतिपय ठाउँमा त पुत्ला जलाउन पनि खोजे, तर नेपालमा आएपछि पुत्ला जलाउनेको खुट्टा नेपालीले भाँच्छन् भन्ने कुरा सुनिराख्नुहोस् भनिसकेपछि फेरि फर्कमा किन भन्दाखेरि नेपाल बनाउने, नेपाल समृद्ध बनाउने बाहेक सोच छैन।